राजधानी हो कि लाजधानी हो, काठमाडौँ हो कि धुलो मान्डु हो, कहिलेकाहीँ हिलो मान्डु हो पानी परेको बेला, कहिलेकाहीँ धुलो मान्डु हो धुलो उडेको बेला, धुवाँ मान्डु बन्ने भयो यो धुवाँ उडेको बेला, अनि कहिलेकाहीँ काठमाडौँ पनि हो। अब यी माइक्रोहरू यसरी कुदाउँदैछ यी एप अब के हो त यी? यसो गरेपछि यो ऊ हुँदैन त हो। ए मान्छे गुन्द्रुक खाँदै जत्तिकै खाँदिएको छ यो माइक्रोले, पानी परेर ध्वंस। यो को हो यो? जाउँ ल। यो गाडीले यता जाने बाटो नदिएर ऊ रोकिराखेको छ। यो ट्याक्सी, यो कार यता जाने बाटो खाली गरिदिनु पर्ने, यो गाडीलाई यति मात्रै बाटो छोडेर यो यसरी बसेको छ। ट्राफिक रुल नियम छैन।
मार्यो मार्यो हरन मार्यो, ढिलो भइसक्यो यहाँ।
त्यही त नि, ट्राफिकले
यसलाई छेकेर बस्नै मिल्दैन यो ट्याक्सीमा।
यता लफडै पर्छ पर्नु त।
नगर्नु न त्यति साह्रो।
यसले कहाँ अर्को लाइन ब्लक गरेको
योले पनि तलैको बालिरहेछ त।
यो खडा नि, ट्राफिक आउला भनेर बाटोमा, तर तल जाँदा यत्रो बाटो खाली छ नि।
मार्यो मार्यो हरन मार्यो, गयो ल।
गयो खडा कम खडा छ यो।
फटा।
यसले उताको लाइट बाल्यो अनि ऊ सिधा गयो है।
अनि त
यो
फटा।
जबरजस्ती यहाँ घुसाउन ल्यायो बिचमा छेउमा। अब के गाडी हो यो? हो माथि लाइनमा बसिरहेको छ, ऊ जबरजस्ती छेउछेउमा घुसाउन आउँछ अनि जाम हुँदैन त। छुयो भने अहिले ठक्कर दियो भने के गर्नु? माथिल्लो आफ्नो लाइन छोडेर तल्लोको लाइन आएछ यिनीहरू। ल हेर, ल हेर, धुलो धुवाँ, ल हेर्नुहोस् है। तिनीहरूको कस्तो हो कालो धुवाँ, कस्तो यस्तो धुवाँले त बर्बाद गरिगयो नि। ल हेर्नु त यस्तो धुवाँ,
ए मानवको स्वास्थ्यमा पुरै हानि गरिहाल्छ नि।
कालो धुवाँ, कालो कालो धुवाँ आयो। ब्रुङ ब्रुङ कालो धुवाँ निकाल्दैछ। आमामा कस्तो कालो धुवाँ, यो कालो धुवाँ उडाएर कति गाडीहरू, म्याक्सिमम् गाडीहरू कालो धुवाँ उडाउँछ यहाँ काठमाडौँको चोकमा। यी यस्तो मुख्य नाका हो नि त यो त। ए अब यस्तो गरेपछि त यहाँ हिँड्ने मान्छेको के हालत? यो धुलो धुवाँले त समस्या ल्याउने नि।
राजधानीको हालत यस्तो।
यस्तो धुवाँ धुलो,
हामी त रिङ रोडबाट जाने भनेको वर्षपाटीबाट।
यस्तो कालो कालो धुवाँ उडाउँछ है तिनीहरूले।
बाटो खुलाइदे। बल्खुतिरको जाम के के को जाम
ल ल त्यो आफ्नो लाइन, यो बाइक आफ्नो लाइन छोडेर यता निस्क्यो। गाडी त यता गर्छ उता गर्छ। आमा दुईवटा गाडीको तछाड मछाड छ नि, बिचमा मोटरसाइकल च्याप्न लागिसक्यो। यी दुईवटा गाडी हो, यो भाडाको गाडी तछाड मछाड गरेर गइराखेको छ। त्यो।
बाइक आफ्नो लाइन छोडेर कहाँ आयो यो? यो बाइक बाइकहरू सब
यता आइसक्यो सानो केटाहरू।
कुन कुन आउँदैछ नि। ऊ गयो त्यो सेतो लाइन काटेर अर्काको लाइनमा बाइक हो, बाइकहरू कुद्दैछन् सेतो लाइनमा। त्यो आफ्नो लाइनभन्दा बाहिर गएर बाइक कुद्दैछन्, उता बाहिर अगाडि गएर जाम गराउँदैछन् यिनीहरू। ऊ त्यो बाइकहरू त्यसरी लाइनभन्दा क्रस गइरहेछ। अनि त्यहाँ अगाडि ट्रकले अलिकति छुयो कि ठोक्यो कि के भयो थाहा छैन। त्यो बाइकहरू नै त्यो रेखा कटेर गइरहेछ क्या त्यो सेतो रेखाभन्दा उता बाइक छ ऊ।
हो
अनि त्यो भएपछि त हुँदैन त, लाइनमा कुद्नु पऱ्यो नि त बाइकहरू। यो बाइक कहाँबाट छड्क्यो आयो, त्यसलाई पनि अहिले पछाडि ब्याक गरेर दिन्छ, अब पक्नु नलानु लान। हो यस्तो छ बाइक चेप चेपमा घुसिन्छ ऊ। अब के ला यो ट्रकले के गर्यो? यो बाइकहरू यसरी गरिरहेछ बिस्तारै। के गरेछ यहाँ? ला ऊ बाइक निचे छ ऊ
बाइक आएर छिरेछ, आफै आएर छिरेछ बाइक।
बाइक, यो बाइकै त्यस्तो छ क्या यो बाइक।
ठिकै छिरेछ। के भएको है? तपाईँ आएर छिरेछ फेरि।
यो बाइक मैले भन्दै थिएँ नि अघि, यिनीहरू कुद्दैछ कहाँ च्यापिन्छ भनेर।
हो
तपाईँ होसियारी गर्नुहोस् है उता उता ट्रक यो ट्रक आफ्नो लाइन छोडेर यता आइरहेछ ऊ। यो गाडीहरू सबै यता हो।
हात अलि माथि गर्नु त।
ट्रकभित्रै छिरेछ त्यो फेरि बाइक चाहिँ।
हो भने कस्तो के अब
अब गल्ती चाहिँ अब ठुलोकै देखाउँछ, तर छिर्ने बेला सानो आएर छिरिदिन्छ, समस्या त्यस्तो।
केही हुँदैन हुन त, देखाउँछ। हो
भर्खरै मात्रै त्यहाँ बाइक एउटा ट्रकभित्र छिरेको छ। अब अहिले यहाँ पनि यसरी यो बाइकहरू छिचोल्दैछन्, चेपचेपबाट कुन चाहिँ कुन ट्रकभित्र बसभित्र छिचोल्छ फर्छ पस्छ भन्ने टुङ्गो छैन अहिले। आफ्नो लाइनबाट हिँड्नु नि। ऊ यो कहाँबाट निस्क्यो? ओहो हो, यसरी च्यापेर ल्याएको होला है।
यस्तै भयो त्यो पनि सायद। हो
यो अर्को बाइक पनि त्यहाँ च्यापिएर आउँदैछ अब त्यत्रो ऊ है, अब निस्किन्छ त्यो। यो बाइक त्यसरी निस्किँदैछ अब। अनि यिनीहरू टाढा चक्काको छेउछेउमै आइपुग्यो बसको। अब यिनीहरू नपसेर को पस्छ त? आफ्नो लाइनमा हिँड्नु पर्दैन यिनीहरू। ल ल हौ, ल हेर्नुहोस्, ल यहाँबाट पनि आउँछ, बायाँबाट पनि आउँछ, कतापट्टि चक्कामा पस्ने हो अब।
हात अब निकाल्नु, हात हटाउने।
ल यी ल हेर्नुहोस् यो बाइकहरूको त हेर्नुहोस्, बाइकहरू आफ्नो लाइन ऊ छोडेर आउँदैछ यिनीहरू। ओ अब त्यो सेतो लाइन छेर्नु कट्नुहुन्छ त यिनीहरूले, होइन नि त।
हजुर
हो जबरजस्ती छ यो बाइक।
फेरि आउँछ नि, के नछिर्नु
हो यो गाडी यति जताभावी बिचमै रोक्दैछ यी। ओ त्यो उता पनि छ, ओ तछाड मछाड गर्दैछन् भाडाको गाडीहरू। यो आफ्नो लाइन कटेर आइरहेछ कुन कुनले। हो त्यसरी कछाड मछाड आफ्नो लाइन कट्ने हो त।
अरूलाई भन्दै गरेको आफ्नै।
ओ त्यो लाइनभन्दा मुनि त्यसरी छिर्यो त्यो बाइक कहाँबाट? ल यताबाट पनि छिर्छ, उता दायाँ बायाँ। ऊ त्यो बज्यूलाई, ओहो झन्डै बज्यूलाई, बज्यू पनि बिच बाटोमा दौडिरहेछ फेरि।
ए घरको आउँछ भनेर होइन।
ल यो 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 ओ कहाँबाट यसले बाटो काट्दैछ?
यो हेर्नु यहाँ छिर्न खोज्दैछ फेरि।
ओ ओ यो ल हेर्नुहोस् यो ट्याक्सीले, ल कस्तो त अनावश्यक काट्नै नहुने ठाउँमा चाहिँ बाटो काटेर गयो त्यो ट्याक्सीले। यिनीहरूले आफ्नो लाइन त्यो के आफ्नो लाइन किन काट्यो त्यसले? उताबाट बस आइरहेछ। ल ए यो भाडाको गाडी तछाडमा छ, त्यसले यहाँ बिचमा रोकेर यात्रु ओह्राल्ने झार्ने गर्दैछ यसले। छेउमा साइड ननलाइकन बिचमा ऊ ओह्राल्छन्, साइड त लाउनुपर्छ नि। ऊ त्यो बाइक यतै छिर्दैछ उतै छिर्दैछ। अनि यो सहरमा यसरी सवारी साधन अनियन्त्रित गतिमा कुद्दाखेरि त दुर्घटना परेको हो। आयो हिले सडक, डुब्यो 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 डुब्यो।
आइसक्यो, मैले बहुत आइसक्यो ल।
ओ त्यो चढ्यो हिले सडक को प्रकाश।
श्रीमती।
ए ल हिले सडक, उसले देखेन भने त चेपुवा पर्ने भयो नि त त्यो त। पछाडि अझ मान्छे बोकेर ओभरटेक पनि यहाँनिर चक्काको बिचबिचबाटै छेउछेउमै पस्ने गरी ओभरटेक गर्छ कोही कोहीले।
हो।
हिले सडक